गाडी नकुदेर होला यो बाटो। यहाँ बाटो पनि भत्काएको रहेछ।
एक नम्बर, एक नम्बर।
हजुर पुष्पा, यो घर चाहिँ प्रतिमा दिदीको घर है। ए
नमस्ते विशाल अङ्कल।
पो लागि बस्दैछ नभन्ने बालिया। ल खानु पनि थालिहाल्यो आउनु साथ। नमस्ते एभ्रिवान, फेरि आजको है न्यू डे न्यू भ्लगमा स्वागत छ तपाईँहरूलाई। अहिले 12:15तिर चाहिँ डेलोतर्फ लाग्दैछु है। पानी आएर बिहान एकदम अहिले पनि छिटो आइरहेको छ पानी। अझै गुरुपथमा बुद्ध पार्कको त्यहाँ जाँदैछु। ए नभोग ढुङ्गे अहिले कुकुरहरू भोगेर के यहाँ आइज। ए यहाँ जाँदैछु गुरुपथमा बुद्ध पार्कको त्यहाँनिर। हजुर हजुर, यसलाई अब उयो त हिँडाउनु पऱ्यो नि त भाउजू हो। यता खास चाहिँ कामभन्दा पनि मेन चाहिँ तपाईँको अलिक राइडिङमा निकालेको यसलाई खास चाहिँ मैले अहिले 12:15 भइरहेको छ है। एकछिन चाहिँ राइडिङ गरौँ भनेर चाहिँ निकालेको। ए धुइधाइ गर्नु साथ पानी पऱ्यो अन्त। वेदर ठिक छैन, एकदमै छ्याराएर पानी आइरहेको छ, एकदम फगी लागिरहेको छ अहिले चाहिँ अँधेरो। हेर्नुहोस् है यता पनि अझै डेलो फाटक आइपुग्न आँट्यो म चाहिँ। आमा आमा, टुरिस्टको गाडी त जोडो जाँदैछ त उता लाभापट्टि, बाटो बन्द भयो क्या हो।
नमस्ते विशाल अङ्कल। स्वेटर सटर लगाएर
अब लाग्दिएको रेनकोट सेनकोट लगाएर यसो राइडिङमा निस्केको।
आज त ह्यान्डसम भएर के हो, रेनकोट नचिन्ने भएर खतरा आइदियो झन् ह्यान्डसम। तिम्रै भयो अब राज।
लाग्दै म ल
अलिअलि फरक तेलमा
होइन, बरु काम भन्दा पनि यसलाई हिँडाउनु जरुरी छ नि त आनन्द, हिँडाउनै पर्छ। लु पूर्वदा पनि डेलो लाग्न आँटेको होला है। पूर्वदा डेलो हजुर पानीले, यो पानीले गर्दा चाहिँ निकै नै ढिलो भयो। पानी नपर्दा पनि म त ढिलो त ढिलै हो, तर अझै ढिलो गरेँ यो पानीले चाहिँ क्या। लु अब डेलो चाहिँ जाँदैछु है, के कसो हुन्छ है डेलो पुगेर हेरौँ। ल साथीभाइ अहिले चाहिँ है म फिल्टर हाउस फाटकको त्यहाँ आइपुगेँ। अनि डेलोमा चाहिँ यो मिनी बसहरू चाहिँ पुरा रहेछ क्या, मसिनो खाले बसहरू चाहिँ, टुरिस्टहरू पनि रहेछ है। हेर्नुहोस् छाता ओढी ओढी भए पनि घुम्छ, डेलो आएपछि चाहिँ घुमेरै जान्छ क्या। हेर्नुहोस् है अहिले बेलुका अब पानी झरीमा छिटो कसरी आउनु भन्नु त, यी सबै ओत लागिरहेको छ। ल पुरै रहेछ टुरिस्टहरू चाहिँ, त्यस्तो पनि होइन ठिकैको। पार्किङहरू चाहिँ जग्गा जग्गा चाहिँ खाली नै छ।
एक नम्बर, एक number.
Thank you, thank you. Okay okay okay. ओ विश्वास भन्दै भन्दै विशाल राई। ए सर सर हेर्नुहोस् है छाता ओढाएर पनि सपिङहरू गरिरहेको छ, ब्यागहरू किनिरहेको छ, ट्रेडिसनल ब्यागहरू है। अब चाहिँ गेटबाट एन्ट्री। आन्टी पानी झरीमा पनि एटिभी चाहिँ खुल्ला रहेछ।
स्कुटी जस्तो भएछ।
उँभो जाने चाहिँ छैन, सबै फर्किने चाहिँ रहेछ अहिले है। हेर्नुहोस् है गार्डनको दृश्य यस्तो छ है अहिले चाहिँ, फगी पुरा लागिरहेको छ यहीँ गएकाले। हजुर हजुर पाउँछ त खिच्नु नि, लु खिच्नुहोस् खिच्नुहोस्, छाता राख्नु नि एकछिन।
अब यही पानी।
बस है पुष्पा।
आउनुहोस् आउनुहोस्, नडर,
अब यो डर लाग्यो।
डर लाग्यो भने त्यत्तिकै खिच्नुहोस्।
भैया मारेगा तो नहीं?
नै मारेको,
रुकिए रुकिए, मैं भी खींचूंगी।
बाई बाई। छुँदा हुन्छ?
छुनु नि, केही गर्दैन।
अब डर लाग्यो नि त।
छुनु छुनु, त्यो हल्लिन्छ नि, हल्लिन्छ नि।
वाउ, पास छ थोडा।
खिच्नुहोस् न, खिच्नुहोस्।
ले ले ले,
छाता चाहिँ राख्नै पर्छ एकछिन।
खाताले मार्छ ल तैँले फेरि।
जाऊ न छेउमा।
होइन, खिच्नुहोस् न,
पुष्पा केही नगर ल।
केही गर्दैन, केही गर्दैन। त्यो त अब यिनीहरू हल्लिनु त हल्लिएको हल्लै गरिरहन्छ हो।
मैले खुट्टा के भयो तेरो?
ल
भयो, घोडा उयो
ल खिच्नु भयो।
खुट्टा उयो भएको छ नि त।
खुट्टाको उयो गर्दैछ नि हिजो। बाई।
Thank you.
हुन्छ हुन्छ, खिचे म्याडम। पकड़े त वहाँ बेल्ट है, बेल्ट में पकड़े ना, बेल्ट है उधर जी।
अच्छा, ये बैठा रहेगा अपने।
ए, इधर आ।
हो गया, ठिक है ठिक है ठिक है।
आ गया है।
ल त बाटोमा है फोटोहरू खिच्छु भनेर चाहिँ फोटो खिचाइदिइहाल्नुपर्छ फेरि, यसो मेमोरी लिएर जानु पऱ्यो नि त। ल साथीभाइ, अहिले चाहिँ पुष्पा र म पनि लजदेखिको अगाडि आइपुग्यो है। अनि दोकानहरू सबै बन्द रहेछ। ए आइसक्रिम चाहिँ खुल्ला रहेछ, रोशन दाको चाहिँ खुल्ला रहेछ, अरू चाहिँ सबै दोकानहरू बन्द। ए ग्राउन्ड खाली हेर्नुहोस् है। अब चाहिँ पुष्पाले मजाले खाएर चाहिँ घर जान्छ। आज चाहिँ मजाले नै खानु पाउने रहेछ आज चाहिँ पुष्पाले। ल खानु पनि थालिहाल्यो आउनु साथ। अब चाहिँ लगामहरू बाँधिदिन्छु है, डोरी लगाइदिन्छु। ए छैन, ग्राउन्डहरू सबै खाली रहेछ। ल त हेर्दै गर्नुहोस् है आज दिनभरको भ्लग के कसो हुन्छ है। तलतिर चाहिँ एकदमै भिडभाडै देखेको थिएँ है, सबै यहाँबाट घुमेर फर्केको रहेछ। अनि अब चाहिँ म पुष्पालाई मजाले खुवाउने हो है। अब आज चाहिँ त्यस्तो अब टुरिस्टहरू हुन्छ भन्ने आश चाहिँ हुँदैन, किनभने हल्का तरिकाले छ्यारेर पानी परिरहेको छ। त्यस्तो पुष्पा भिज्नु त भिज्दैन यो पानीमा, यसरी नै अब खाइ नै रहन्छ यसले है। ल त हेर्दै गर्नुहोस्। ल त साथीभाइ, अहिले चाहिँ तपाईँको 3 पनि बज्यो। अनि अब चाहिँ पुष्पालाई लिएर म घरतर्फ लाग्ने हो। अहिले पानी पनि रह्यो छैन पानी, अहिले चाहिँ पानी पनि पर्नु छोड्यो है। अनि हल्का तरिकाले घाम लागिरहेको छ अहिले चाहिँ, यताबाट घाम लागिरहेको छ है। अनि अब चाहिँ म पुष्पालाई लिएर जाने हो। अब प्लास्टिकहरू पनि खोलिदिन्छु पुष्पाको। ल साथीभाइ, अहिले चाहिँ पुष्पा पनि भटाभट घरतर्फ लागिहाल्यो। हेभी अगाएको छ नि त यो, भटाभट हिँड्नु थालिहाल्यो है। ए सुनसान छ यता पनि है, कहीँ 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 छैन टुरिस्टहरू। ऊ पर चाहिँ अलिअलि रहेछ है फर्किँदै गरेकोहरू। ए आइज, डेलोमा अहिले कुकुरहरू फेरि नयाँ नयाँ आएको छ। ल अब चाहिँ गेटबाट बाहिर।
एक करके देऊ न।
ल ल लाग्दिएको, ए अल्छी लाग्यो बस्दा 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 हो।
किन हिँडिहालेको होइन?
खोइ मान्छेले दिनु जाने हौ सरोज छ अरे।
आयो त अन्त। यसो गरेको देऊ न, यसो गरेको।
ल साथीभाइ, अहिले चाहिँ म साइन्स सेन्टरदेखिको अलिक मुनि आइपुगेँ है। अब चाहिँ यताबाट जानु पऱ्यो भन्दैछु, यता लेफ्ट ए राइटपट्टि। पहिला पहिला मैले भिडियोहरू गरेर हालेको बाटो जाँदैछु अब चाहिँ है। अब पुष्पा पो जानु मान्छे कि मान्दैन, निकै ग्याप भयो यो बाटो। हिँडेँ पुष्पा, यहाँबाट सिधा गयो भने चाहिँ डेलो फाटक, यताबाट गयो भने चाहिँ तर बालिया स्कुलको बाटो हो है। अब यो तर्सिँदै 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 जान्छ यो बाटो। हजुर के भन्नुभयो?
पुष्पा।
अञ्जलीको छुट्टी अहिले,
हजुर, सबै बाँकी छ।
बहिनीको चाहिँ लाग्दैछ।
हजुर,
बहिनीको स्कुलको नाम के हो
के स्कुलको नाम भन्?
नभन्ने?
बालिया।
बालिया। बालिया छुट्टी भयो। ल अब दोकान जाने कि?
अब दोकान।
आमामा, ल ल ल ल।
अहिले चाहिँ म साइन्स सेन्टरदेखि निकै मुनि आइपुगेँ है। ए पुष्पलाई हल्का कुदाइराखेको छु यहाँ। हेर्नुहोस् है, यति दामी जग्गा छ यता, दामी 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 जग्गा छ यहाँ पनि हेर्नुहोस् है। तपाईँहरूलाई हुन त मैले पहिला पनि देखाएको यो जग्गा है। अब चाहिँ पुष्प यहाँबाट लेफ्ट लाग्छ है। अनि यो घर चाहिँ मैले पहिला पनि तपाईँहरूलाई देखाइरहेको है। ऊ ऊ ऊ ऊ ऊ तपाईँहरूलाई पहिला यो घर चाहिँ देखाइरहेको मैले है। ए दामी छ यो घर चाहिँ। यताबाट जाँदिनँ आज चाहिँ, यताबाट। ए सिमेन्टको बाटो, अलकत्राको बाटो सक्यो। पछाडि पछि पछि नआइज है, ए पछि पछि नआइज, लात हान्छ। ए अब चाहिँ ओह्रालै ओह्रालो छ, अलिकति यहाँ तेर्सो छ है। यहाँ के को टावर पनि रहेछ, जियोको टावर होला। चडक्कैको बाटो थियो यहाँ पनि, अलिक जङ्गल जङ्गल हुँदो रहेछ बाटो चाहिँ, गाडी नकुदेर होला त्यो बाटो। ऊ पर चाहिँ हेब्बी अफ छ नि त बाटो। आमामामा पुष्पको ग्यालप हेर्नुहोस् है। यहाँ तल चाहिँ बालिका स्कुल छ। अब यहाँ माथिबाट चाहिँ कुकुरहरू बेडिङडिङ आउँछ कुदेर, हेर्नुहोस् है। यी लु आइहाल्यो, आइज आइज आइज। यिनीहरू चाहिँ सधैँ पुष्प आउँदाखेरि चाहिँ हेभी स्पिडमा आइदिन्छ नि त। आइज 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 आइज, ल्याउ उकालो, ल्याउ ल्याउ उकालो ल्याउ। हाँ भुक्छस्, उकालो ल्याउ। ऊ चुपो लागि बस्दैछ है, धम्की मात्रै यिनीहरूको टाढाबाट क्या। आइज ओइ औँ ल्याउ, आइज हिँड पुष्प हिँड, ल्याउ ल हिँड। अब पछाडिबाट एट्याक गर्छ होला। ऊ आउँदैछ अर्को त, ऊ टापिदियो। ल यहाँ चाहिँ हेभी हेभी ओह्रालो छ। यहाँ चाहिँ फोर व्हिल गाडी कुद्ने बाटो छ नि त, यस्तो उकालो छ। आमा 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 ए लु हेभी ओह्रालो भयो भने यहाँ त झन् हेभी नै रहेछ नि त। आमा आमा हेर्नुहोस् है, लेउ लागेर चिप्लिन्छ पुष्प बिस्तारै। झन्डा नालले चाहिँ भयङ्करै काम गर्छ नि त, त्यसै फलमको नाल लगाएको होइन नि। ए यस्तो ओह्रालो छ हेर्नुहोस् है। आम्बो यहाँ त झन् यहाँ बाटो पनि भत्काएको रहेछ। बिस्तारै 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 पुष्प। हुन चाहिँ अब पुष्पलाई चाहिँ सिँढीतिर पनि प्रायः म चढेर हिँडिरहन्छु नि त, उकालो ओह्रालो, त्यो भएर चाहिँ पुरा बानी छ यसलाई क्या। ए अब यहाँबाट चाहिँ मेन रोड निस्किहाल्यो। हेर्नुहोस् कस्तो ओह्रालो छ। ल यस्तो छ बाटो चाहिँ यहाँबाट आउने चाहिँ। यहाँबाट तेर्सो गयो भने चाहिँ डेलो फाटक पुग्छ। अहिले चाहिँ गुडविल स्कुलको त्यहाँ आइपुग्यो है। यस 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 अहिले चाहिँ यति दामी घाम लाग्यो कि आमा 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 तातो भइरहेको छ। अब चाहिँ यहाँबाट पुष्प लेफ्ट। हजुर पुष्प हो त, हुन्छ। अब यहाँबाट चाहिँ पुष्प सिधै घर पुग्छ।
यहाँबाट चाहिँ टक्कै पुष्पा घर पुग्नु चाहिँ 2 किलोमिटर छ है बाटो चाहिँ, तर 5 मिनटमा पुग्छ पुष्पा घर। तर म 5 मिनटमा चाहिँ पुऱ्याउँदिनँ होला, म भिडियो गर्दै जाने हो। यसलाई 10-15 मिनट चाहिँ लाग्छ। यहाँ चाहिँ यो घर चाहिँ प्रतिमा दिदीको घर है, हेर्नुहोस् है मजाको छ डिजाइन। ऊ तलबाट पनि आयो दुइटा, आइज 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 आइज, यता चेपबाट आउँदैछ अब यहाँनिर। ए आइज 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 आइज, डरले आउनु चाहिँ आउने होइन बित्थामा, आइज। यहाँको रोड चाहिँ दामी, एकदमै दामी भयो। सँगसँगै तपाईँको यहाँनिर यहाँ प्यारापेट पनि यति दामी बनाइदिएको छ है, हेर्नुहोस् है। यहाँ सयपत्रीहरू रोपेर अब यहाँ फुल्दाखेरि त अब यति दामी देख्छ, हेर्नुहोस् है, मजाले फुलहरू रोप्ने बनाइदिएको छ नि त प्यारापेट। ए रोड पनि दामी भएको छ, प्यारापेट पनि दामी भएको छ। ल अहिले चाहिँ म ढडेन आइपुगेँ, हेर्नुहोस् है, ढडेनमा जाँदैछु अहिले चाहिँ। पुष्प स्पिडमा छ हिँडाइ, हेर्नुहोस् है। यहाँ चाहिँ अलिकति अँधेरो अँधेरो हुन्छ नि त, जग्गा चाहिँ अँधेरो अँधेरो छ यहाँ चाहिँ। दिउँसो पनि अँधेरो हुन्छ, अझै अहिले त अलिक फाँडेछ र अलिक उज्यालो हुँदो रहेछ, नभए चाहिँ यहाँ चाहिँ एकदमै अँधेरो हुन्थ्यो नि त। ल आइपुग्यो अब चाहिँ पुष्पा। हजुर अँ ल्याए ल्याएको। ल के हेरेको छक्कै परेर अब। ल अब चाहिँ ल त साथीभाइ, आजको भ्लग पनि मेरो यहीँसम्म है। के कसो भयो हेरेर कमेन्टहरू गरिदिनुहोस्, फेरि भोलिको नयाँ भ्लग आउनेछ है। Okay bye bye. अब पुष्पालाई चाहिँ गोठमा हाल्नेछु है।